1, 2, 3। मैले 1, 2, 3 गरी गन्दा संसारमा कोही एक व्यक्तिले आत्महत्या गर्ने प्रयास गरिसकेका छन्। यसैगरी मैले 40 सम्म गने भने एक व्यक्तिले आत्महत्या गरिसकेका हुनेछन्। यो तथ्याङ्क मैले यसै भनेकी होइन, विश्व स्वास्थ्य सङ्गठन WHO ले प्रमाणित गरिसकेको छ। यो भयानक तथ्याङ्क प्रस्तुत गर्दै गर्दा लाग्छ अधिकांशको आकृतिहरू मन मस्तिष्कमा डुलिरहेका छन्। अरे चैतमा मच्चिने हुरीको वेगभन्दा पनि तीव्र गतिमा मानिसको मुड बदलिने गर्छ। उसले हर्षोल्लासको सास फेर्न नपाउँदै भय र त्रास आई बास गर्छन् अनि निमेषभरमै सुख खल्लास हुन्छ। परिणामस्वरूप कोहीले विषाक्त झोलमा जीवनको मोल सुम्पिन्छन् त कोही डोरीको सहाराले छुटकारा दिलाउने भ्रममा नै मर्छन्। डिप्रेसन, पारिवारिक तनाव, रोग, भोक, शोक, प्रविधिको दुरुपयोग आदिले आत्महत्या जस्तो निकृष्ट विचारमा अचार थपिदिने गर्दछन्। विश्वको सर्वाधिक आत्महत्या हुने राष्ट्रको सूचीमा नेपाल 8औं स्थानमा छ। तर वर्तमानमा चलबलाएका व्यथिति देख्दा यसले नउछिन्ला भन्न पनि सकिँदैन। जीवनको अर्थ नबुझ्ने किमार्थ मूर्ख हो। अरे घाम पानी त जिन्दगीको कहानी हो। हामीमा एउटा त के हजारौं जीवन जिउन सक्ने आँट हुनुपर्दछ। कसम कसम कसम, यदि मलाई भगवानले के चाहिन्छ बालिके भनी प्रश्न गरेमा बरु मिल्छ भने थप जीवन, एक्स्ट्रा जीवन है, मेरो प्रति उत्तर हुनेछ। यता म जीवनका दुई दिन रङ्गीन बनाई खुलेर जिउन चाहन्छु, तर उता जीवनलाई बोझ ठान्नेहरूको जमात अप्रिय छ। आखिर नहोस् पनि त कसरी? मातृस्नेहको आभास नगराउँदै दुधे बच्चालाई छात्रावासमा पठाइन्छ। उसले सोही दिनबाट नै पलाइ नसकेका थोते दन्तमा मुस्कुराहट ल्याई रमाएको नाटक गर्न थाल्दछ। थाहा छ, उसले गाईको गोठ, तुलसीको मोठ अनि उसलाई मनपर्ने आँपको बोट कहिल्यै चिन्नेवाला छैन। सायद त्यही भएर हुन सक्छ त्यो गोठ बारेर बनाएको कोठामा बसी "A cow lives in shed" भनी बिनार्थ घोकिरहन्छ। अरे एक्लो माहौलमा पढ्छन्, बढ्छन्, उस्तै परे सामाजिक शिक्षामा टप नै गर्छन्, तर वृद्धलाई देख्दा मुख बटार्छन्। केवल इन्टरनेटमा मात्रै सीमित अहिलेको पुस्ता समाजमा खुलेर जिउन सक्दैन, पँधेरामा गई पानी ल्याउन सक्दैन, रीतिरिवाजमा घुल्न सक्दैन, जुनै चाडबाडमा भुल्न सक्दैन। फलस्वरूप समाजबाट एक्लिएर आत्महत्याको बाटो रोज्छन्। बरु कालो अक्षर भैँसी बराबर भन्ने हाम्रा पुर्खाहरूको शब्दकोशमा आत्महत्या शब्द बिरलै भेटिन्थे अरे। तर आज प्रतिभावान मानिएका जवानले आत्महत्यालाई समाधान रोज्नु पटक्कै गलत हो। उनको परिवारले बगाउने ती अश्रुका धारा खै कुन लिटरले नाप्लान् र असीम माया नाप्ने कुनै मिटर नै होला। सुख मल्टिप्लाई गर्न अनि समस्या सिम्प्लिफाई गर्न कहिल्यै सिकाइएन। साइन कसको रेसियो मिलाउँदै गर्दा जीवन र मृत्युको रेसियो डगमगाएको पत्तै भएन। ट्रायाङ्गलको प्रपर्टिज त जानियो, तर लाइफमा ट्राई गर्ने एङ्गल कतै भेटिएन। साइन्टिफिक नेम्स खरर्रै भनियो, तर धान र गहुँ छुट्याउन सकिएन। यही परिस्थितिले युवाको मनस्थितिमा आत्महत्या जस्तो व्यथिति घुसाइदिएको छ। म भन्छु, नशालु पानीलाई जवानी सुम्पेर सपना खरानी बनाएका हरामीलाई उनकै मलामीले बनाएका अनेकन कहानी के थाहा।
परिणामस्वरूप अमर आत्माको हत्या गर्छु भन्दा छोरी डाक्टर बनाउने आमाको मन दुखेसोले प्लास्टर गरिदिएको छ। छोरा इन्जिनियर नै बनाउने, छोरा इन्जिनियर नै बनाउने अडान लिएका बुवाले लक्का जवान गुमाएका छन्। यता नाति, यता नाति पाइलट बनाउने भनी गाउँै मच्याउने हजुरबुवाको सपना उहाँले तारान्तार तान्ने पाइलट चुरोटमा मात्रै सीमित भएको छ। त्यसैले त मार्गदर्शक मानिनुहुने अभिभावक र गुरुवर्गलाई सनम्र अनुरोध गर्न चाहन्छु, नाच्न रमाउनेलाई कम्मर भाँच्न देऊ, बरु सक्छौ भने गाउनेलाई बजाउने सामान आफै किनिदेऊ। छोरा छोरीको त्रास होइन, उनीहरूको खास बनी जिउने सासमा अझ आशा थपिदिनु। तब पनि कोही मूर्खले, कोही कायरले आत्महत्या गर्छु भन्यो भने डाक्टर पण्डितको हिन्दी कविता निर्धक्कै सुनाइदिनु। जीवन है चलने का काम, करना कभी नहीं विश्राम। जीवन है चलने का काम, करना कभी नहीं विश्राम। हवस् त, धन्यवाद।